लागि पनि अनुरोध गर्दछु।
धन्यवाद। उद्घोषक अत्यन्तै प्रिय भाइ दिपेश बी पोखरेलज्यू र आजको हाम्रो यस चौथो सुन्तला महोत्सव बृहत हुन गइरहेको यस महोत्सवका कार्यक्रमका अध्यक्ष छोरा दिनेश सभापति र आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो फलेवास नगर राज्यका प्रमुख श्री गङ्गाधर तिवारीज्यू, साथै आजको यस विशिष्ट अतिथि हाम्रै फलेवास नगरपालिकाकै उपप्रमुख दिदी शोभा कुमारी छेत्रीज्यू र आजको यस कार्यक्रममा हाम्रा विशिष्ट विशिष्ट अतिथिज्यूहरू र यहाँ पाल्नुभएका हाम्रा नगरका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र यस कार्यक्रमलाई शोभा बढाउन हाम्रो महाविद्यालयबाट पाल्नुभएका शिक्षकज्यूहरू, साथै भाइ बहिनीहरू र यस कार्यक्रमलाई शान्त र शोभा दिलाउन अहोरात्र खटिन कार्यक्रमलाई मात्रै नभएर देशलाई नै रक्षा गर्नको निमित्त खटिनुभएका हाम्रा सुरक्षाकर्मीज्यूहरू र सञ्चारकर्मीज्यूहरू, साथै टेक्निसियन भाइहरू र यस कार्यक्रमलाई साथ दिन हामीसँगै विभिन्न समूह र संस्था आबद्ध हुनुभएका आमा समूहहरू, साथै खेलाडी भाइहरू, कलाकार मित्रहरू र यहाँ नाम लिनुपर्ने धेरै छन्, तर समयको पाबन्दीले मैले तपाईँलाई समक्षमा सम्बोधन गरिरहेको छु। र यहाँ सम्पूर्ण पाल्नुहुने यस भूमिमा र यस भूमि बाहिर रहेर पनि हामी त यहाँ छौँ, तर बाहिर रहे पनि यस कार्यक्रमलाई, यस गाउँलाई अगाडि बढाउनका निमित्त दिनरात नसुतिकन खटिनु रहनुहुने यस गाउँका आदरणीय प्रिय दाजुभाइहरू, दिदीबहिनीहरू, साथै यस जगतका सम्पूर्ण पदाधिकारीहरू, हामी वास्तवमा तपाईँहरूलाई यस हामीले भन्दा पनि यस माटोले आफ्नो माटोको भूमिबाट उपरा गरेर सुन्तला पहेँलपुर पारेर तपाईँहरूलाई स्वागत गरिरहेको छ। त्यही स्वागतलाई नै लिएर हामीहरूले श्रीचण्डी युवा परिवार, प्रगतिशील आमा समूह, यहाँका वृद्ध बुवा आमाहरू, यहाँका साना भाइ बहिनीहरू, यहाँका जुझारू साथीहरू लिएर तपाईँहरूलाई स्वागत टक्राउँदछु र साथै यो यामन कुँवरको तर्फबाट पनि स्वागत गर्दछु। तपाईँहरू यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ। र वास्तवमा हामी मनुष्य जन्मदेखि दोस्रो अवस्था मृत्यु हो, यो हाम्रो बिचको दूरी हो र यो हाम्रो बिचको दूरीलाई हामी जन्मेको ठाउँलाई अगाडि ल्याउनको लागि वास्तवमा यो सुन्तला महोत्सव यो महोत्सव मात्र होइन, कुनै मनोरञ्जन मात्र नभएर वास्तवमा यो माटोले जे जन्माएको छ, त्यो जे फलेको छ, त्यसलाई बाहिर परिणत गरेर यो गाउँलाई पहिचान गराउन आयोजना गरिएको महोत्सव हो। यहाँ म सानो रूपमा वर्णन गर्न चाहे, हाम्रो यो नेपाल पर्वत जिल्ला फलेवास नगरपालिका र वार्ड नम्बर 11 पाङराङ श्रीकाङ हाम्रो गाउँ। यो श्रीकाङ मात्र नभएर हामीसँगै जोडिएको पुर्गा 10 नखर्क साथले र हामीसँग बादशाहदेखि जोडिएको उपल्लो बादशाह। यो भेगमा तपाईँ अहिले हेर्नुभयो भने साँच्चैमा स्वर्गको गार्डन झुलिरहेको छ, तर गार्डन छ, बिचमा थोत्रो घर छ, माकुराले जालो लागेको छ, त्यो घरमा मान्छे छैन। अहिले पनि हाम्रो टेलिभिजन पत्रकारले त्यहाँ गएर निकै गहन कुरा गर्नुभएको थियो। हाम्रो गाउँ चिडो भइरहेको छ, हाम्रो गाउँमा सुन्तला फलिरहेको छ, टिप्ने मान्छे छैन, बजार लाने मान्छे छैन, बाहिरदेखि बजारीकरण छैन, यस्तो अवस्था छ। घरमा सुन्तलामा मल हाल्ने मान्छे छैन, मुस्किलले एउटा छोरो जन्मेको छ, त्यही पनि परिस्थितिले परदेश छ। किन यहीँ हाम्रो माटोमा यही 6-7 लाखको मिनिमम एउटा परिवारले यहाँ यो गाउँमा 5,000 देखि लिएर 10 लाख 12 लाखको सुन्तला बेच्ने गर्छ। र वास्तवमा एउटा गरामा 50,000 सुन्तला पार्छ भने त्यो 50,000ले उसले सालभरको जीविकोपार्जन गर्ने चामल र दाल खान सक्छ। त्यो मात्र नभएर यहाँ यो भूमिमा 25% मात्र सुन्तला लगाइरहेका छौँ, बाँकी जमिन बाँझो छ। यहाँ 25% जमिनमा 3 करोडको सुन्तला निर्यात गर्छौँ भने 75% जमिन बाहिर राखेर हामी लालपूर्जा बाबुको ब्याङ्कमा राखेर साउको ऋण बोकेर साना साना छोराछोरी छोडेर बुढा आमा बाबुलाई रोएर आज हामी परदेशको खाडीमा दिन रात अर्काको अधीनमा बसिरहेका छौँ। मेरा प्रिय दाजुभाइहरू, त्यो क्षणमा गुज्रेर आएको, त्यसैले त्यो क्षणलाई छाडेर यो गाउँलाई बनाउन सङ्कल्प गरेर तपाईँहरूको साथ खोजेर यो गाउँलाई अगाडि ल्याउन, यो गाउँलाई चिनाउन, त्यो मात्रै नभएर हाम्रो शिरमा कृपा गरेर बसेकी श्री कालिका भगवती, उहाँ बनाइएको होइन, उहाँ आफ्नै आप उत्पत्ति भएको प्राचीन मन्दिर हुन्। हिजो मात्र मैले राष्ट्रिय सभा अध्यक्ष सदस्यसँग कुरा गरेको थिएँ। त्यहाँ हाम्रा बुबा बाबाहरूले भन्नुहुन्छ त्यहाँ प्राचीन कालका मूर्ति थिए अरे। त्यहाँ गोराहरू आउने क्रममा आए, हेलिप्याड बनाए, त्यो मूर्तिको पहिचान गरे, त्यो मूर्तिलाई बाहिर निकासी गर्न उनीहरूले रुलिङ गरे। त्यो मूर्ति उठाएर इन्डियाको केरला हुँदै गोवा हुँदै त्यति बेला समुद्रको बाटो बाहिर छिराउने क्रममा गोरखपुरमा जब ट्रेनमा मूर्ति राखियो, त्यो मूर्ति ट्रेनमा चढेपछि ट्रेन 2 घन्टा रोकिएको अवस्था थियो। जब छानबिन भयो, असल ट्रेन बुझ्न सकेन। त्यहाँ विज्ञविदहरूले छानबिन गरे अनि एउटा अमेरिकन गोराले चाहिँ स्वीकार्न पुगे कि मैले यसरी यहाँको मूर्ति लिएर आएको छु, मबाट गल्ती भयो। उहाँले तत्कालीन त्यो मूर्ति फिर्ता गराउन त्यहाँ इन्क्वायरी गरेर फिर्ता लैजानुहोस् भने, त्यहाँको व्यक्तित्व छ भने आउनुहोस् भने, त्यति बेला हाम्रो यहीँ स्वार भन्ने यही गाउँको यही ठाउँको नेत्रबहादुर कुँवरको हजुरबाबा प्रेजेन्ट हुनुहुन्थ्यो, उहाँलाई लैजानुहोस् भन्दा मैले सक्दिनँ भन्नुभयो। र त्यो मूर्तिलाई गोरखपुरमा सरकारको उसमा हस्तान्तरण गरी आज पनि कालिका भगवती मन्दिर त त्यहाँ छिन्, म पनि पुगेको छु, तर त्यो मूर्ति छ कि छैन मलाई थाहा छैन। म त्यो मूर्ति खोजिरहेको छु। यो आवाजलाई मैले भनेको छु राष्ट्रिय सदस्यलाई हिजो मात्र भेटेर यो हाम्रो यो आवाज राष्ट्रमा उठाइदिनु पर्यो, यो आवाज परराष्ट्रसँग वार्ता हुनु पर्यो। त्यो हाम्रो चिसापानी भगवतीको मन्दिर मूर्ति हामीलाई वापस चाहियो र हाम्रो यो तीर्थस्थललाई भव्य रूपमा तपाईँले पहिचान बनाइदिनु पर्यो। माथि त्यो मन्दिर बिचमा लालीगुराँसले फुलेको बगान गार्डन, त्यो मुनि सतुवा खेती ओखर अनि त्यस पछाडि विभिन्न जडीबुटी हुँदै आएर माथि लटरममा फलेको किउबी खेती अनि त्यस पछाडि सुन्तलाको बगान अनि त्यसमा कृषि सडक, श्रीकाङको रमणीय गाउँ अनि त्यसमा तल सजिएका डोली जस्तो सजिएको सिंगो फाँट जहाँ अनेकौँ काँक्राका बीजहरू उत्पादन भएर सामान्य एउटा गरामा रोपेको काँक्राले एउटा सामान्य किसानले 2 लाख रुपियाँहरू थाप्ने गर्नुहुन्छ। र वारिपारी बुढिरहेका राज्यले अहोत्र खर्च गरेर बनाएका ती कालीगण्डकी करिडोर अनि लोकमार्ग करोडौँ खर्च गरेर बनेका झोलुङ्गे पुल डोली जस्ता सजिएका, त्यो पनि हाम्रो एउटा भगवानको मृत्यु भएर उत्पत्ति भएको कालीगण्डकी जसमा वारिपारी ततत्र छरिएका शिलाहरू, यसैलाई जोडेर यो ठाउँलाई बनाउन, यो ठाउँलाई अगाडि ल्याउन, यो ठाउँको पहिचान बनाउन आयोजना गरिएको हो महोत्सव। त्यसैले म सम्पूर्णसँग विनम्र अनुरोध गर्दछु, यो गाउँलाई बढाउन, यो गाउँलाई अगाडि ल्याउन, यो ठाउँलाई पहिचान बनाउन, चाहे भर्खरै जन्मेको शिशु किन नहोस्, आखिरी त यो माटोले जन्माएको हो नि। हामी जहाँ भए पनि हामी यो ठाउँमा हिजो बाटो थिएन, बाबुबाजेले कुन ठाउँबाट नुन बोकेर ल्याएर पालेको छोरा हो, पालेको छोराछोरी हो। हिजो बत्ती थिएन, आज हाम्रो सामु सबै चिज छ, तर हामीसँग शक्ति छैन। अहिले पनि दुईवटा युवा भाइ लिएर हामी भागिरहेका छौँ यो कार्यक्रमको लागि। अहिले पनि यहाँ हाम्रो सङ्ख्या न्यून छ, गाउँ खाली छ, घर खाली छ, तर यो खाली भयो भनेर हाम्रो नगरले हामीलाई फेरि साथ दिएर युवाहरू तपाईँ जाग्नुहोस्, तपाईँहरू गर्नुहोस्, हामीले के गर्नु पर्यो भनेर साथमा नगरका अभिन्न अङ्गहरू हामीसँग ओहत्र खटिरहनु भएको छ। र अब भने म धेरै कुरा नगरिकन यस ठाउँलाई बनाउन, यस ठाउँलाई अगाडि ल्याउन, यो पहिचान बनाउन, वास्तवमा यो सुन्तला बगान हामी सुन्तला टिपेर पैसा मात्र कमाउन त्यो नसोचेर हामीले यदि दार्जिलिङलाई हेर्ने हो भने के दार्जिलिङ चिया मात्रै बेचिरहेको छ? हाम्रो नेपालको इलाम हेर्ने हो भने के इलाम चिया मात्रै बेचिरहेको छ? त्यो चिया मात्रै नभएर त्यो इलामलाई पर्यटकीय रूप, त्यो गार्डनलाई पर्यटकीय रूप लिएर अहिले त्यहाँ विदेशौँबाट लाखौँ करोडौँको सङ्ख्यामा पर्यटक भित्रिने गर्छन्। अनि पर्यटक आउने गरेपछि विकासको आधार त्यसै गति लिन्छ। त्यसैले यो सुन्तलाको बोट फलेन भनेर नपछुताउनुहोस्, तपाईँ बोटहरू लगाउनुहोस्। बिचको भाग र यो कुकाठलाई हामी हटाएर बिचको गार्डनलाई आकर्षण बनाएर यो कल्पना लिनुहोस्, हामी पनि एक दिन दार्जिलिङ जस्तो गार्डन बनाउँछौँ, इलाम जस्तो गार्डन बनाउँछौँ। यहाँ पक्कै पनि यो कालीगण्डकीको ऱ्याफ्टिङदेखि लिएर यो गार्डनदेखि लिएर यी अहिले त हामी हेरिरहेका छौँ यो इन्डियाबाट चाइना, अहिले इन्डियाको बाइकहरू तल बाटोमा गुडिएको भेटाउने गर्छौँ, कहिलेकाहीँ चाइनाको टुरिज्म पनि हिँडेको भेटाउने गर्छौँ भने त्यो टुरिज्महरूलाई एक दिन तल हामी शिवालय चोकबाट त्यो बाटोबाट माथि मात्र ठडाउन सक्यौँ भने यो गाउँलाई हामीले अरू केही गर्नुपर्ने छैन। यसमा हाम्रो नगर सरकार र हाम्रा वार्ड प्रतिनिधिहरू लागिराख्नु भएको छ। हामी पनि यसमा लौ न यसो गरिदिनु पर्यो भनेर उहाँहरूको साथमा पछ्याइरहेका छौँ। आदरणीय विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरू, म तपाईँहरूलाई 10 बिन्ती जोडेर म मात्रै होइन, तपाईँको सानो छोरी तोते बोलेकी छोरी र तपाईँ हामीको आँखाभरि आँसु राखेर आँखा नदेखेकी आमाले तपाईँहरूलाई फर्कन आग्रह गर्नुभएको छ, यो गाउँलाई बनाउन आग्रह गर्नुभएको छ भन्दै साथ दिन र अगाडि बढाउनु हुन सहयोग गर्नुहुनेछ भन्दै र यो कार्यक्रममा अति सभ्य र भव्य बनाउन सबै लाग्नुहुनेछ। भोलिदेखि हाम्रा अत्यन्तै रोचक कार्यक्रमहरू हुनेछन्। भोलि नै हाम्रो प्रावि स्तरको हाजिर जवाब प्रतियोगिता छ र यसरी पर्सि हाम्रो भलिबल खेल, भजन प्रतियोगिता, विभिन्न स्थानीय कलाकारहरू, डान्सरहरू, हामी त्यो मात्र नभएर हामीसँग यो गार्डनमा उठाइ नसक्ने सुन्तला छ। हामीले त यहाँ दाजुभाइ साथीभाइ नभएर केही सुन्तला राखेका छौँ। यो तपाईँहरूले नसोचिदिनु होला, सुन्तला चाहिँ महोत्सव राखिएको छ, सुन्तला छैन, सुन्तला छ। हामीले यहाँ तपाईँले उठाउन सकेको सुन्तला अहिले राखेका छौँ र यहाँ दिनको अहिले बसेर हेर्नुहोस्, तिसौँ गाडी आउट हुने भएको छ। तर यहाँ गर्ने युवाको खाँचो छ। यो टिप्नेदेखि लिएर ड्राइभिङ गर्नेदेखि लिएर यो बाटोलाई पनि हाम्रो नगरले त पहल गरेको छ, तर यो बाटोलाई छिटोभन्दा छिटो अति महत्त्वपूर्ण रूपमा अरू नभए पनि ग्राभल गरिदिनु भयो भने यहाँ करोडौँको सुन्तलाले एक दिन रोकियो भने भोलिपल्टको लस्ट बेहोर्नु पर्ने छैन र यो गाउँलाई अगाडि बढाउनु पर्नेछ भन्दै म धेरै कुरा नगरिकन फेरि पनि सिङ्गो गाउँको तर्फबाट, यो क्लबको तर्फबाट, प्रगतिशील आमा समूहको तर्फबाट र यो जन्मभूमिको माटोबाट तपाईँहरूलाई स्वागत टक्राउँदै र यो व्यक्तिगत यामनको तर्फबाट पनि स्वागत गर्दै मेरा दुईटा शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। यो अत्यन्तै सान्दर्भिक र अत्यन्तै गहकिलो यो स्वागत मन्तव्यका लागि जो आफू इन्डियन आर्मीमा भएर पनि आफ्नो गाउँठाउँको विकास गर्नुपर्छ भन्ने हिसाबले यही ठाउँमा रहेर लागिरहनु भएको छ। यस क्लबका सचिव आदरणीय व्यक्तित्व एमन कुँवरज्यूलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूको बिचमा हामी श्री चण्डी श्रीकाङ्ग युवा क्लबले आयोजना गरेको चौथो सुन्तला महोत्सवको यो उद्घाटन समारोहमा जुटिरहेका छौँ र भोलिदेखि हामी हाम्रा प्रतियोगितात्मक कार्यक्रम सँगसँगै अन्य विविध सांस्कृतिक कार्यक्रमहरूलाई यहाँहरूको बिचमा अगाडि बढाउनेछौँ। र पनि हामी अत्यन्तै महत्त्वपूर्ण क्षणमा आएका छौँ। यो 6 दिनसम्म सञ्चालन हुने यो महोत्सवको आज हामी विधिगत रूपमा उद्घाटन गर्दैछौँ। र भने म आजको यस कार्यक्रमका प्रमुख अतिथि फलेवास नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व गङ्गाधर तिवारीज्यूलाई म यो पानसमा दियो बालेर विधिवत रूपमा यो 6 दिनसम्म सञ्चालन हुने महोत्सवको उद्घाटन गरिदिनु हुनका लागि।